Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
नमस्कार। कार्यक्रम आफ्ना कुरामा म नारायण कोइराला तपाईंलाई हार्दिक स्वागत गर्दछु। हरेक हप्ता आजकै दिन र समयमा तपाई यो कार्यक्रम रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका जीवनका उपलब्धि, जीवन संघर्षका कुरा र उहाँले समाजमा पुर्याएको योगदानका बारेमा हामी कार्यक्रममा चर्चा गर्छौं। आजको कार्यक्रममा हामीले जीवनको कठिन मोडहरूमा अविचलित रूपमा संघर्ष गरेर सफलता प्राप्त गर्नुभएका कर्मयोगी सफल व्यवसायी पूजा सिंह ठकुरीलाई निम्ताएका छौं। पूजा सिंहजी फलफूल तथा तरकारीको थोक विक्रेता हुनुहुन्छ। मंगलगढी चोक गोदाम लाइनमा उहाँले पूजा सब्जी मण्डी नामको पसल सञ्चालन गरिरहनु भएको छ। पूजाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु। अलिकति घाँटीको समस्या छ आज मलाई।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि पसलमै व्यस्त छु म।
पसलमै व्यस्त। यहाँले सञ्चालन गर्नुभएको, यहाँ संलग्न हुनुभएको व्यवसायको बारेमा अलिकति बताइदिनु न।
मैले 2063 देखि आफ्नो व्यवसाय सुरु गरे हो। 2063 देखि अहिलेसम्म निरन्तर भइरहेछ।
63देखि अहिलेसम्म भनेको करिब 17 वर्ष भयो।
18, 19।
18, 19 वर्ष हुन थालिसक्यो। के गर्नुहुन्छ त्यसमा? के हुन्छ त्यो व्यवसायमा?
व्यवसायमा सब्जी फलफूलहरू खरिद गर्ने, बिक्री गर्ने।
कहाँबाट आउँछ?
हाम्रो यहाँ स्थानीय मार्केटबाट पनि आउँछ। अब यहाँ नेपालका सबै ठाउँहरूबाट सिजनली सामानहरू आउँछ। अनि त्यसपछि अब रहेको सामानहरू अहिले इन्डियाबाट आइरहेको छ।
तरकारी आउँछ, फलफूल आउँछ।
हजुर।
डिमान्ड कति छ?
डिमान्ड पहिलाभन्दा त अलिक कमै छ अहिले बजारको स्थिति। पहिला त हामीले धेरै नै कारोबार गर्थ्यौँ, अहिले त अलिक कमै छ भनौँ।
कमी हुनुको पछाडि के के कुराले होला? हिजो तरकारी धेरै खाने मान्छेले कम खाएर हो कि अथवा पसल व्यवसाय नचलेर हो कि के भन्छन्?
पहिलो कुरा त अब स्थानीय उत्पादन बढी छ हाम्रो अहिले यहाँ नेपालमा। हजुर। अब यो प्रोजेक्टहरूले, विभिन्न सङ्घ संस्थाहरूले अनुदानका कुराहरू अनि गाउँ गाउँमा समूहहरू बनाएको छ नि त, त्यस्तो भयो। त्यस्तो कारणले गर्दा अनुदानहरू पनि दिएको छ अनि किसानहरूलाई सपोर्ट गरेको छ अहिले धेरै प्रोजेक्टहरूले। अनि उहाँहरूले उत्पादन धेरै गर्नुभएको छ कि टनेलहरूमा निकाल्नुहुन्छ। अफ सिजन तरकारीहरू धेरै आउँछ क्या अहिले।
स्थानीय उत्पादन बिक्री भएर। अनि स्थानीय किसानहरूले आफै लगेर बिक्री गर्ने भएको हुनाले यता सब्जी मण्डीतिर कम आएका हुन् कि?
ठुलो भोल्युममा आइदियो भने हामीले बाहिर पठाउने व्यवस्था गर्ने हो है। अनि अब त्यति ठुलो भोल्युममा आउँदैन। जस्तो हामीले जसलाई दिन्थ्यौँ उहाँहरूले चाहिँ फुटकरबाट उहाँबाट ल्याउनुहुन्छ, किसानसँग ल्याउनुहुन्छ कि सिधै किसानसँग जान्छ।
सिधै किसान
हाम्रो मण्डीमा चाहिँ धेरै माल ट्रक ट्रक आउने भयो है। अब यहाँ चाहिँ 2-4 कुइन्टल यस्तै एउटा आइटम 2 क्विन्टल 3 क्विन्टल आउँछ अनि सानो पसललाई ठिकै हुन्छ कि। अब सानो पसलले स्थानीय मार्केटबाट ल्यायो भने, किसानसँग ल्यायो भने।
उपभोक्ताको रोजाइ स्थानीय हुन्छ कि बाहिरको?
स्थानीय स्थानीय खाने भन्छ कस्टमरले त।
स्थानीय खाने भन्छन्?
अर्ग्यानिक खाने अनि स्थानीय खाने कहाँको हो भनेर सोधिहाल्नुहुन्छ कि आजभोलि त सुरुमै।
स्थानीय चाहियो भन्नुहुन्छ।
स्थानीय चाहियो, लोकल।
तपाईँले अर्ग्यानिक भन्नुभयो, स्थानीय अर्ग्यानिक हुन्छ त?
स्थानीय यहाँ अर्ग्यानिक पनि लगाउँछ नि।
अर्ग्यानिक स्थानीय उत्पादन बढेका कारणले गर्दाखेरि चाहिँ
पनि हुन्छ। त्यो पनि भयो, व्यवसायी पनि बढी छन् अहिले। पहिला व्यवसायीहरू पनि बढी छन्, बढी हुनुहुन्छ कि।
व्यवसाय पनि बढी छन्। सम्भावना देख्नुभयो क्या यो क्षेत्रमा सबैले?
खै यस्तो हो, जस्तो मेरो पीडा जस्तै अरूको पनि होला। अब धेरै लगानी गर्न नसक्ने, पढाइको कमी, सहजै मिल्ने, त्यस्तो छ। त्यही भएर अलि अरूभन्दा अलिकति सजिलै भएर होला।
तपाईँले अरू मेरो जस्तै अरूको पीडा भन्नुभयो, यो कसरी लाग्नुभयो यो व्यवसायमा?
त्यस्तै म विवाह गरेपछि घरमै बसेँ 4-5 वर्ष। त्यहाँ बच्चा हुने बेलामा मेरो हस्बेन्डले अर्को बिहे गर्नुभयो। त्यो कारणले गर्दा फेरि मलाई त्यहाँ घरमा बस्नु मन लागेन। म मुमाकोमा आएर बसेँ माइतमा। अनि त्यसपछि त्यहाँ बाबु सानो भएको कारणले गर्दा अरू काम पनि गर्न नसकिने, पढाइ लेखाइ पनि नै, अनि लगानी पनि थिएन नि त, मैले त केही पनि ल्याएर आएन त्यहाँबाट। त्यस कारणले कम लगानी, पढाइ लेखाइ कम, माइतमा पनि प्रशस्त सम्पत्ति भएको मान्छे होइन हामीहरू है। त्यो कारणले गर्दा सब्जीमै सजिलो लाग्यो, लगानी कम, अनि एक्लैले पनि गर्न सकिने।
र यो पेसामा आउनुभयो।
हजुर।
सुरुमा तरकारी व्यवसायबाट व्यवसायमा प्रवेश गर्नुभयो।
हजुर, हजुर।
कति लगानी गर्नुभयो सुरुमा?
4000।
4000 रुपियाँ मात्रै लगानी गर्नुभयो।
हजुर।
मण्डीबाट सामान किन्नुभयो?
हजुर, हजुर।
लगेर फुटकरमा बिक्री गर्न थाल्नुभयो।
हजुर, हजुर।
त्यो दिनहरू तपाईँले अहिले भन्नुभएको कुरा सम्झिँदाखेरि चाहिँ अत्यन्त सङ्कटको अवस्थाबाट बाहिर निक्लिनका लागि अथवा आफ्नो जीविकोपार्जनका लागि म व्यवसायमा आएँ भन्नुभयो। त्यो दिनलाई सम्झिँदाखेरि र अहिलेलाई सम्झिँदाखेरि, अहिले मैले तपाईँलाई अघि कार्यक्रमको सुरुमा एकजना सफल व्यवसायी भनेर सम्बोधन पनि गरेँ। त्यो दुईटाको बीचको तुलना गर्दा कसरी हेर्नुहुन्छ?
मैले पहिला सुरुको अवस्था हेरेँ भने त एकदमै एक्लै बस्यो भने त रुन मन लाग्छ मलाई त।
विगतलाई सम्झिँदाखेरि।
एकदमै रुन मन लाग्छ। अब त्यस्तो दिन थियो मेरो है। अनि मैले अरू उपाय पनि अपनाउन सक्थेँ, होइन? मसँग अरू अप्सनहरू पनि थियो नि त। तर मैले त्यो सोचिनँ। मेरो बच्चाको मुख हेरेँ मैले। बाबुको मुख हेर्दाखेरि मलाई बाबुको भविष्य देखिन्थ्यो है। बाबुलाई गाह्रो हुन्छ भनेर मैले अरू उपाय अपनाइनँ। धेरै फेरि बुढाबुढी र केटाकेटीलाई धेरै माया गर्ने मेरो हेबिट कि बानी, मेरो त्यस्तो स्वभाव त्यस्तो छ। बच्चालाई हेर्दाखेरि मलाई एकदमै गाह्रो हुने कि अब यसलाई मैले, बाबाले त्यस्तो गर्नुभयो, मैले पनि त्यस्तो गरेँ भने उसलाई भोलिको भविष्य उसको अन्धकार हुन्छ भनेर मैले अरू उपाय सोचिनँ कि सोचेन। अनि बाबुलाई नै हेरेर अब केही गर्नुपर्छ भनेर मैले त्यो व्यवसाय सुरु गरेँ। सहज त भएन, एकदमै सहज भएन। अब गाह्रो छ एक्लै मान्छेलाई काम गर्न, त्यसमाथि महिला मान्छेलाई त एकदमै हरेक कुराले असहज हुन्छ। तर असहज भए पनि मैले सङ्घर्ष गर्दै गरेँ, आफ्नो काम निरन्तरता दिएँ मैले मेरो कामलाई। मैले अरूसँग कम्पेयर नै गरेन क्या आफूलाई। म के छु, म को छु भनेर मात्रै म अगाडि बढेँ र आफ्नो स्थिति जस्तो छ म त्यहीमा गुजारा गर्दै अगाडि बढेँ।
तपाईँलाई आफ्नो भन्दा पनि आफूमाथि आश्रितहरूको बारेले चिन्ताले चाहिँ बढी अलिकति सशक्त बनायो जस्तो लाग्यो। यो अप्ठ्यारोमा मान्छेहरूको व्यवहार कस्तो हुँदो रहेछ?
कसैले पनि चिन्दैन नि, आफूले आफूलाई मात्रै चिन्ने हो, कसैले पनि चिन्दैन। तँलाई के भयो भनेर पनि सोध्दैन, केही चाहियो भनेर पनि सोध्दैन, म तेरो नाता पर्छु भनेर पनि भन्दैन कि। नाता पर्ने मान्छेले पनि अब यसले केही समस्या दर्शाउने हो कि भनेर पनि उता मुख फर्काएर हिँड्छन् कि।
पन्छेर हिँड्ने जस्तो। सहयोग कसले गर्दा रहेछन् त्यस्तोमा?
मेरो त मुवा, मेरो बहिनी।
जो सबैभन्दा नजिक छ।
नजिक छ।
परिवारको सदस्यहरू छन्, उहाँले नै।
हाम्रो फ्यामिलीमा फेरि त्यस्तो छ कि एकदमै एकले अर्कालाई एकदमै सम्मान गर्ने, माया गर्ने छ कि। अहिले पनि म आफ्नो घरमा बसेँ भने पनि दुई दुई दिनमा मम्मी घरमा जान्छु कि। मैले उहाँहरू पनि मेरो एउटा प्रेरणाको स्रोत होइसिन्छ, मेरो मुवा पनि।
आधार पनि हुनुभयो।
आधार पनि होइसिन्छ। अब मलाई एकदमै फुल सपोर्ट दिने भनेको मेरो मुवा कि। मेरो मुवा पनि एकदमै हिम्मत भएको मान्छे। मेरो बुवा 58 सालमा बित्स्या हो। बुवा बित्दाखेरि हामी चार भाइ बहिनी, म त 13 वर्षको मात्रै थिएँ कि। हाम्रो यहाँ।
तपाईँहरू कति हुनुहुन्छ परिवारको सदस्य?
मेरो माइतमा मेरो मुवा होइसिन्छ, अनि मेरो दाजु एउटा, जेठो दाजुको एउटा छोरा एउटा छोरी, जो अहिले मसँगै छन्। त्यसमा
जेठो दाजुको एउटा छोरा एउटा छोरी तपाईँसँगै हुनुहुन्छ?
हजुर, मैले नै राखेको छु उनीहरूलाई। म पनि एक्लै छु, त्यही भएर बच्चाहरू मसँगै बस्छ मेरो घरमा। त्यसपछि म भएँ, अनि एउटा बहिनी छ, अनि कान्छो भाइ, अनि दुलै पनि छिन्। कान्छी दुलैको एउटा छोरा एउटा छोरी छ।
तपाईँहरू सबै सँगै बस्नुहुन्छ?
अहिले म 3 वर्ष भयो मेरो माइती घर छोडेर आफ्नो घरमा बस्न थालेको।
हजुर।
मैले
आमा चाहिँ आफ्नै घरमा बस्नुहुन्छ?
आफ्नै घरमा बस्नुहुन्छ, यहाँ चिसापानी। चिसापानी 5मा। म चाहिँ लाटीकोइली 9मा घर बनाएको छु, म त्यहीँ बस्छु।
यो बाध्यताले आत्मविश्वास पैदा गरे हो तपाईँलाई त्यस्तो लाग्छ?
बाध्यता पनि भयो।
फेरि मैले सुरुवाती कुरा गर्नु
हो, सुरुवातीमै मैले पछाडि अगाडि हेरेँ कि अब मैले पहिले बुवा बितिसकेपछि सबैलाई समेट्दै सानी भए पनि गार्जेन म बाउ जस्तो गरेर बस्थेँ कि माइतमा पनि सबै काम आफै गर्ने।
तपाईँ जेठो छोरी?
म माइली छोरी।
माइली छोरी।
दाजु होइसिन्छ मभन्दा अगाडि।
हजुर।
दाजु पहिला त जागिर खाइसिन्थ्यो, अहिले त केही गर्छिन, घरै बसिन्छ के अरे। अनि खासै त्यति नलेज नभएको कि केही नगर्नै नसक्ने। मेरो दाजु चाहिँ जागिर खाएको भइदिए ठिक हुन्थ्यो, जागिर छोडेर फेरि अलिकति अस्वस्थ पनि होइसिन्छ कि, त्यही भएर त्यस्तो छ। अनि उहाँहरूलाई हेर्थेँ कि मैले मुवाको त्यतिखेर हामीलाई चारवटा बच्चा सुर्खेतको ठाउँमा, अनि खेतीपाती केही छैन, सानो सानो व्यवसाय गरेर उहाँले हामीलाई हुर्काइसक्यो कि। त्यही भएर भोलि मैले केही गलत गरेँ भने यो सबैलाई गाह्रो हुन्छ भन्ने हिसाबले पनि म आफूले आफूलाई बलियो बनाएँ कि मैले यसो गर्नु हुँदैन, मैले काम गर्नुपर्छ, कमाउनु पर्छ, मैले सङ्घर्ष गर्नुपर्छ भनेर म त्यही नै सोचिरहेको थिएँ कि।
अहिले बाबु कति क्लासमा पढ्दैछन्?
12मा पढ्छ।
कहाँ पढ्दै?
इगल ब्रिजमा।
इगल ब्रिजमा 12मा पढ्दैछन् बाबु।
हजुर।
अहिले तपाईँले सञ्चालन गरिराख्नु भएको पसलमा कतिजना स्टाफलाई रोजगार दिनुभएको छ?
अहिले त हामी लकडाउन पछि चाहिँ एकदमै कम भयो। पहिला त हामी 40 जना जति हुन्थ्यो पसलमा।
40 जना?
40 जना हुन्थ्यो। अनि मेरो गाडी घोडाहरू पनि अलि धेरै छ, त्यही भएर ड्राइभर पनि हुने भयो, हेल्पर हुने भयो, अनि एकाउन्टेन्ट, फेरि लेबर लोड अनलोड गर्ने लेबरहरू। मेरो फेरि दुईटा पसल छ। मेरो बहिनी पनि हामीसँगै जोडिएर काम गर्छ, ज्वाइँ साहब पनि होइसिन्छ। म अनि मेरो कान्छो भाइले पनि अहिले यही व्यवसाय गर्छन्। यही नजिकै मैले खोलिदिएको छु।
4000 रुपियाँ आमासँग मागेर व्यवसाय सञ्चालन गर्दै आउनुभएको, अहिले तपाईँ स्वयंले चाहिँ 40 जनालाई रोजगार दिइराख्नु भएको छ।
अहिले त लकडाउन पछि कमै छ हामीसँग, अहिले 20-25 जना, 25 जना जति
हुन्छ। यो सफलता तपाईँको, मैले सफलता भनिरहेको छु, सफलता नै हो। यसमा के कुराले बढी, के कुराको बढी हिस्सा छ जस्तो लाग्छ तपाईँलाई? जस्तो भाग्य होला कि तपाईँको अठोट हो, मेहनत, के कुराले जोडिएर यहाँ पुगे भन्ने तपाईँले यसो फर्केर हेर्दा सम्झिँदाखेरि?
सङ्घर्ष नै हो, भाग्य त भाग्य नै हो। भगवानले अब यो मलाई यो भाग दिनुभएको होइन, तँलाई यस्तो हुँदैछ, तैँले यस्तो गर्नुपर्छ भनेर भगवानले त्यो पनि गर्नुभएको छ होइन। अनि सबै चिज दिन नसके पनि मैले केही चिजहरू चाहिँ राम्रो राम्रो चिजहरू छ मसँग। म भगवानलाई पनि कहिले पनि मलाई यो भएन भनेर कहिले दोष दिँदैन कि, दिँदैन। म मेरो भाग्यमा जे लेख्यो त्यही भयो, तर त्यसलाई पनि मैले सङ्घर्ष नगरेको भए सफलता मिल्थेन।
सङ्घर्षले भाग्यलाई त कुनै बेला तपाईँले दोष पनि दिनुभयो होला।
पहिला त मैले फर्स्ट फेजमा चाहिँ मेरो हस्बेन्डले म्यारेज गर्नुभयो नि, सेकेन्ड म्यारेज गरिसकेपछि त्यतिखेर चाहिँ मैले एकदमै मलाई के भएको होला, यस्तो किन गरेको होला, अनि आखिर एउटा महिलामा हुनुपर्ने गुण ममा पनि थियो होइन, र किन यस्तो भएको होला भनेर त्यतिखेर चाहिँ मलाई एकदमै रिस उठ्यो। त्यतिखेर गाह्रो पनि भयो मलाई। म त अब सम्पत्ति नै नल्याएर एउटा माइतमा पनि केही छैन। 3 महिना, 3 महिना होइन, 22 दिन, म घर छोड्ने बेला 25 दिनको थियो मेरो बाबु। अनि त्यसरी म आएको। अनि
जन्मेको 25
दिनमै मैले घर छोडे हो नि, 25 दिनमै मैले घर छोडेको। मलाई त हाम्रो ठकुरीको चलनमा फेरि 20-25 दिन नभएसम्म पानी पनि नलगाउने चलन छ नि त। अनि त्यो कारणले गर्दा पानी लागिसकेपछि मैले घर छोडिदिइहालेँ। अनि आफूसँग केही छैन, कसरी यो बच्चा पालौँ भनेर सोच्दा पनि सोचेन कि मैले। मलाई त्यो त्यहाँनिर त्यति मलाई इगो भयो, टेन्सन पनि भयो कि, धेरै धेरै टेन्सन भयो। त्यो अवस्थामा चाहिँ टेन्सन भयो।
25 दिनमै बच्चा छोडेर माइतमा आउनुभयो।
हजुर। अनि मलाई जस्तै दुःख मेरो बाबुलाई होला भनेर मैले बाबुलाई नै हेर्छु। मैले अहिले पनि बाबुलाई हेर्छु कि मलाई अरू कुनै किसिमको टेन्सन आयो भने आमा छोरा एकदमै हेरिरहेको छु कि मैले बाबुलाई। अनि एकदम सुख
तपाईँको सफलताको भेराइबल मध्येको सबभन्दा ठुलो चाहिँ अहिले बाबु 12 क्लासमा पढ्दैछ।
हजुर, हजुर।
उनलाई देखेर एक खालको मैले प्राप्त गरेको सफलता यही हो भन्ने पनि लाग्छ
मेरो बाबु। हजुर, धेरै बोल्दैनन्, बाबुको स्वभाव के धेरै नबोल्ने।
तपाईँले आफ्नो छोरालाई बुवाको कमी महसुस हुनै दिनु भएन?
छैन, उसलाई उसको पनि आफ्नो व्यक्तिगत मन छ, उसको आफ्नो व्यक्तिगत लाइफ छ होइन। उसले आफ्नो तरिकाले सोच्यो होला, कतै स्कुलमा अरूको बाबाहरू जान्छन् होइन, मेरो बाबा आइसिन भनेर भन्छ होला, सोध्छ होला कहिलेकाहीँ होइन। कमी त अब पैसाले सबै चिज मिल्दैन नि, पैसाले पाइने चिजहरू दिइरहेको छु, अरू चिज म दिन सक्दिनँ नि त उसलाई। अहिले कहिलेकाहीँ बाबा भइदिएको भए हुन्थ्यो भनेर उसले सोच्यो भने म त त्यसलाई दिन सक्दिनँ नि त त्यो कुरा।
तर अब तपाईँले उहाँको लालन पालन, हुर्काउने र संस्कार दिने कुरामा त एकजना आमाले दिने कुरा त दिनुहुन्छ नै, सँगसँगै एउटा पिताले गर्ने जिम्मेवारी पनि यहाँले निर्वाह गर्नुभएको छ। एकजना महिलाले बुवा र आमा दुइटैको भूमिका निर्वाह गर्दाखेरि चाहिँ कस्तो गाह्रो हुने रहेछ कि, बडो गर्व महसुस हुने रहेछ कि?
गाह्रो, एकदमै गाह्रो होइन। काम गर्न गाह्रो होइन मलाई, तर समाजको दृष्टिकोणले होइन, मान्छेहरूको व्यवहारले मात्रै समस्या हुने हो कि त्यतिखेरको कुरा होइन।
खासै त्यतिखेरको कुरा,
मान्छेलाई त्यतिखेर गाह्रो हुने रहेछ। त्यो पछिल्लो पिरियडमा पनि अब सङ्घर्ष गर्दै गर्दै त एकैचोटि सफल भएको होइन नि त। अहिले त 19 वर्षमा लाग्यो मैले आफ्नो व्यापार गर्न लागेको। अनि त्योमा 8-9 वर्षसम्म पनि त्यो झेलिराखेँ कि मैले।
असाध्यै निर्मोही छ है समाज।
हो नि, मान्छे घरभित्र कुरा मिल्या हुन्छ, तर बाहिरको मान्छेको कुरा सुनेर त्यो झगडा हुन्छ नि घरमा। तर त घरको मान्छेले त एकले अर्कालाई त धेरै माया गर्छ नि।
हो नि, सफलतामा चाहिँ समाजले फेरि प्रशंसा गर्न थाल्दो रहेछ।
हो, त्यो।
तिनै मान्छेको हिजोको र आजको व्यवहार परिवर्तन कस्तो पाउनुहुन्छ तपाईँ?
धेरै
धेरै मान्छे, 19 वर्षसम्म त तपाईँ धेरै मान्छेसँग यो व्यवसायको क्रममा जोडिनु भयो होला। हिजोको व्यवहार र आजको व्यवहार?
धेरै फरक छ। नचिन्ने मान्छेले चिन्छ, फलानु मेरो नाता लाग्छ भनेर भन्छ आजभोलि चाहिँ है। अनि म फलानु हो त भनेर आउनुहुन्छ, मलाई यस्तो समस्या थियो भन्नुहुन्छ। म त फेरि धेरै नै सहयोग गर्छु कि दुखीहरूलाई, धेरै पीडा भएको मान्छेलाई गर्छु मैले, सबैलाई गर्दिनँ, सबैलाई गर्दिनँ। अनि अनाथ बच्चाहरूलाई।
तपाईँको मैले एउटा भिडियो हेरेको थिएँ सामाजिक सञ्जालमा, कोपिला भ्यालीमा तपाईँ केही कुरा भन्दै हुनुहुन्थ्यो।
हजुर।
त्यहाँ पनि तपाईँले धेरै हृदय विदारक कुराहरू पनि सुनाउनु भयो।
हजुर, हजुर।
कोपिला भ्याली सङ्घमा पनि अनाथ, अहिले तपाईँले अनाथको कुरा गरे भएर अनाथ बालबालिकाहरू त्यहाँसम्म तपाईँको कसरी त्यो जर्नी भयो? त्यहाँ के कार्यक्रममा यहाँलाई बोलाइएको थियो?
ए हो, त्यहाँ पनि मलाई तपाईँको जीवन सङ्घर्षका कुराहरू आएर हाम्रो बच्चाहरूलाई भनिदिनु पर्यो, तपाईँको जीवन स्टोरी सुनाइदिनु पर्यो, त्योबाट प्रेरणा पाउँछ बच्चाहरूले, प्रेरणा पाउँछ।
एउटा
अनि यतिसम्म हुँदा पनि मान्छेले काम गर्नु सक्दो रहेछ, गर्नु पर्दो रहेछ भन्ने खालको प्रेरणा आउँछ भनेर उहाँहरूले बार बार भनिराख्नु भयो। त्यसपछि म गएर
त्यो आफ्नो जीवन भोगाई चाहिँ
हजुर, भोगाईका कुराहरू थोरै गरेँ मैले त्यहाँ।
जान्नुभएको। तपाईँले व्यवसाय गर्दै गर्दा मलाई जानकारी छ, एकचोटि तपाईँहरूको व्यवसायमा ठुलो आग लागि पनि भयो।
हजुर, हजुर।
त्यो आग लागि भइसकेपछि अब क्षति त निश्चित रूपमा पनि भयो होला। त्योबाट बाहिर निक्लिँदाखेरि यहाँहरूले कति गाह्रो भयो यहाँहरूलाई?
गाह्रो भयो, सबै खाताहरू पनि सबै आधा जलेको थियो। अनि मौखिक हिसाबले यति ब्यालेन्स छ है हजुरको, यति रकम थियो खातामा भनेपछि नै मैले तिरिसकेको थिएँ, थिँदै थिएन भने अब पूर्ण हिसाबले नष्ट भएको भइदिए त त्यो त मिल्दै मिल्थेन, हिसाबै मिल्थेन। तर दिँदो रहन्छ मान्छेले, त्यस्तो टेन्सन भयो है, हामी त करोडौँको क्षति भयो नि, क्यारेटहरू सबै जल्यो, कार्टुन जल्यो,
यसलाई अप्ठ्यारो परेको छ, यतिखेर हामीले नै
दिनुपर्छ भन्ने, मेरो पैसा हो नि, उहाँहरूले त आफ्नो पैसा दिने होइन नि त, मेरै पैसा दिएको भए त मलाई धेरै सहयोग हुन्थ्यो नि त त्यतिखेर। तर कसैले पनि दिनु भएन कि यतिखेर समस्या छ दिनुपर्छ भन्ने होइन रहेछ। अनि यो समाजको कुरा अघि पनि मैले गरेँ नि त, हो त्यस्तै समाजमा अब चाहिँ यसलाई सिद्धाउन सकिन्छ भन्ने खालको पनि मौका छोप्दो रहेछ कि मान्छेले। त्यस्तो मलाई त्यस्तो फिल भयो कि त्यतिखेर। अब यो कमजोर भएको छ, अब त्यो पूजा मण्डी भन्ने त एकदमै चल्यो नि त, एकदमै चल्यो, होइन, एकदमै चल्यो।
एकदम चल्यो,
अब यसलाई कसरी सिद्धाउने भनेर मान्छे त धेरै पछाडि लाग्यो नि त है, धेरै पछाडि लाग्यो। अब तिनी मान्छेहरूले चाहिँ यही हो मौका भनेर कि एकले अर्कालाई पनि त्यस्तो भने कि जस्तो लाग्यो कि मलाई, दिनु हुँदैन।
मान्छेको इमान चाहिँ सङ्कटको बेलामा थाहा हुन्छ भन्छन्।
हो, त्यस्तो रहेछ कि मान्छेहरू।
त्यसपछि तपाईँले फेरि पुनः त्यो व्यवसायलाई सञ्चालन गर्नुभयो?
सञ्चालन गरेँ। अब व्यवसाय गर्दाखेरि अब घाटा त एकदमै धेरै घाटा भयो हामीलाई, तर व्यवसाय अलि पुरानै भएको थियो नि त मेरो। व्यापारी साथीहरू जो मैले सामान ल्याउने ठाउँको साथीहरू,
मनोबल धर्म आएको जस्तो भएको थियो त्यो बेला?
भयो नि, भयो।
अब सकिन्न कि फेरि गर्नु?
नै, त्यस्तो भएन, त्यस्तो भएन, अझै गर्नुपर्छ। मलाई त कहिले पनि त्यस्तो लाग्दैन कि अब सिद्धिन्छ,
सङ्कटका दिनबाट त आइयो होइन,
हुन्न भन्ने त लाग्दै लाग्दैन। बच्चालाई घरबाट उठाएर आउँदा पनि मसँग केही नहुँदा पनि मैले त्यो सोचिनँ कि अब हुन्न सक्दैन भनेर मैले सोचेन।
25 दिनमा उठाएर
गर्नुपर्छ, गर्छु, के हुन्छ र, म हात खुट्टा नभएको अपाङ्ग होइन नि त।
अनि तपाईँको व्यवसायमा भन्नुभयो ज्वाइँ साहब होइसिन्छ भन्नुभयो, बहिनीहरू पनि, अरू कोही पनि संलग्न हुनुहुन्छ? पार्टनरसिप छ
एकजना? त्यही त मैले अघि पनि भने, इन्डियाको कारोबार सबै मैले एकजना सज्जु अन्सारी भन्ने व्यक्ति हुनुहुन्छ हामीसँग। उहाँ विगत 11-12 समथिङ 12 वर्ष भयो उहाँ हामीसँग जोडेर काम गर्न थालेको। इन्डियाको कारोबार मैले बिस्तारै बिस्तारै पछि पछि उहाँलाई नै जिम्मा दिएँ कि अब मैले पनि प्रत्येक दिन गएर सामान ल्याउन नसक्ने। हाम्रो त अब आजै किन्ने आजै बेच्ने हुन्छ नि त, आज किन्ने आजै बेच्ने, आजै पैसा कलेक्सन गरेर पठाउने हुन्छ। त्यस कारणले गर्दा व्यवसाय पनि ठूलो भयो नि त हाम्रो पछि पछि। अनि मान्छेहरू जोडाउनै पर्ने अवस्था आएको हुनाले उहाँ जोडिनु भएको छ। अहिले पनि उहाँ हामीसँगै हुनुहुन्छ। इन्डियाको कारोबार सबै उहाँले नै हेर्नुहुन्छ।
यो तरकारी व्यवसाय, फलफूल व्यवसायको जोखिम के रहेछ सबभन्दा?
जोखिम बाँकीमा सामान बेच्नुपर्ने, उधारो बेच्नुपर्ने।
उधारो बेच्नुपर्ने,
अर्को कुरा छिटै सडेर जान्छ कि सामानहरू, ओजन सर्ट हुन्छ।
सडेर जान्छ,
जस्तो 1 क्विन्टल ल्यायो भने हामीले कहिले पनि 1 क्विन्टल बेच्दैनौँ कि,
सुक्ने भयो त्यो
ओजन आज जोख्यो भने भोलि पुग्दै पुग्दैन, घटिहाल्छ।
घट्छ है,
1 क्विन्टलमा 90 केजी बेच्न सकिन्छ राम्रो भएपछि सामान।
केही सडेर जाने
भयो, ओजन सर्ट हुने भयो, अनि फेरि एउटा बोरामा 50 किलो छ भने त्यो 5 ठाउँ जोग्दाखेरि त्यो 45 केजी हुन्छ कि,
ओजन सर्ट हुने भयो। केही चुहावट पनि हुने भयो,
त्यो 200-300 ग्राम गर्दा गर्दै त्यो पुग्दैन, पुग्दैन पुग्दैन, त्यस्तो हुन्छ।
पुग्दैन अनि त्यसको सबल पक्ष, राम्रो पक्ष के रहेछ?
त्यही त मैले अब त्यसमा चाहिँ यस्तो छ, सहजै बाँकीमा पाउने सामान, उधारो पाउने, त्यो भएर नै म यसमा आएँ नि त। अनि अहिले त पढाइ लेखाइ चाहिन्छ है, अहिले त अब जमानै त्यस्तो छ।
तपाईँले पटक पटक पढाइ लेखाइ छैन भन्नुभयो, तर तपाईँ आफ्नो दैनिक काम चलाउने पढाइ लेखाइ त छ नि त
छ। म त त्यही त, म त्यो त्यही अस्ति त्यो स्कुलमा पनि बच्चाहरूलाई त्यही भने कि हिजोको अवस्थामा अब 9-10 क्लास पढेको मान्छेलाई ठिकै थियो। जति बेला मैले व्यवसाय सुरु गरेँ अनि यो तरकारी व्यवसायमा त्यति भए पुग्थ्यो कि, अब अहिले पुग्दैन। अहिले त धेरै बढ्यो समय अवस्था, अनि अहिलेको यो टेक्नोलोजी चिजहरू पनि कति।
तपाईँले कुराको क्रममा के कुरा भन्नुभयो भन्दाखेरि मैले एकाउन्टेन्टलाई जागिर दिएको छु, सेल्सम्यानहरू राखेको छु।
हजुर,
तपाईँले आफूले सबै कुरामा त कुनै व्यक्ति पर्फेक्ट त हुँदैन, तपाईँले आफ्नो आवश्यकताको ह्युमन रिसोर्स, मानव संसाधन त हायर गरेर पनि चलाइराख्नु भएकै छ नि त।
हुँदैन हुँदैन।
त्यसमा तपाईँले हिंताबोध गर्नुपर्ने त केही देख्दैन म त।
होइन नि, त्यस्तो त यस्तो हो, आफूसँग भएको योग्यता छ भने त्यो राम्रो भयो नि त।
पढाइ भनेको शैक्षिक योग्यता सुरुमा त चाहियो नै, शैक्षिक योग्यता हुनु त सुनमा सुगन्धै भयो।
शैक्षिक योग्यता चाहियो नि मान्छेलाई,
तर तपाईँसँग जो यो 18-19 वर्षको एक्सपिरियन्स छ त्यो पनि आफैमा एउटा शैक्षिक योग्यता हो नि त। त्यो कुरालाई सोचेर म अब तरकारी पसलको विषयमा एकजना नयाँ मान्छेले जे कुरा अध्ययन गर्नुपर्छ त्यो त तपाईँको जीवन भोगाइले धेरै अध्ययन गरिसक्यो। त्यसले गर्दाखेरि अब तपाईँलाई विज्ञ हुनुहुन्छ यो विषयमा भन्दाखेरि पनि फरक नपर्ने जस्तो पो लाग्यो त मलाई।
एक किसिमले
तपाईँले मैले यो पढाइ छैन भन्ने हिंतालाई अलिकति अलिक पर राख्दा पनि हुन्छ कि भन्न
होइन नि, यस्तो छ, सबैको आफ्नो बुझाइ हुन्छ। र म कसरी बुझ्छु भने सुनमा सुगन्ध हुन्थ्यो कि, सुनमा सुगन्ध हुन्थ्यो। अब मैले अब अहिले त अब धेरै ठाउँमा जोडिनुपर्छ होइन, अहिले त अंग्रेजी धेरै ठाउँमा अंग्रेजी, हरेक कुरामा अंग्रेजी छ। हामी पढ्दाखेरि त्यति यो इङ्ग्लिसलाई धेरै मान्यता थिएन, थोरै थोरै थियो। अहिले त अब नर्सरीदेखि नै इङ्ग्लिस पढाउँछ नि बच्चाहरूलाई। त्यो कारणले गर्दा अंग्रेजीमा एकदम गाह्रो हुन्छ नि त, मलाई त गाह्रो हुन्छ। अहिले त मसँग एकाउन्टेन्ट पनि छन्, काम त भइरहेछ, उसलाई नै मैले सिकाउँछु होइन, भलै अंग्रेजी म जान्दैन तर मैले उसलाई यसो गरेर गर्ने हो, ल यसरी गर्नुपर्छ, यसो गर भनेर भन्छु होइन। अहिले त कम्प्युटर पोस्टिङ पनि हुन्छ हाम्रो होइन। अनि त्यो कारणले गर्दा यो सबै जानेको भइदिएको भए, जानेर कसैलाई काममा राख्नु एकदमै राम्रो हुन्छ कि। मैले जानेको छैन भने त सबै उसले गरेको मैले मान्नुपर्छ कि।
सिक्ने प्रयत्न गर्नु भएन?
अलि ढिलो भयो कि जस्तो लाग्यो कि, पढ्ने कि अब पैसा कमाउने भन्ने हुन्छ नि, त्यस्तो भयो। प्राथमिकतामा पैसा पर्यो।
कुराले चाहिँ त्यो आवश्यकता रहेछ।
मैले हो त्यो अब पछि जोडिने महिलाहरूलाई विशेष के भन्छु भने पढ्न त एकदमै जरुरी छ कि, एकदमै जरुरी छ।
तपाईँ अब हामी करिब करिब कार्यक्रमको अन्त्यमा आउन थालेका छौँ।
हजुर हजुर।
तपाईँलाई व्यक्तिगत प्रश्न हो, यो यसरी हेर्दाखेरि तपाईँ जीवन के रहेछ जस्तो लाग्छ? जीवनलाई ठ्याक्कै परिभाषित गर्नु त तुरुन्त सोधिएको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ गाह्रै गाह्रै होला, तर पनि यसो घोत्लेर हेर्दाखेरि तपाईँलाई के रहेछ जीवन जस्तो लाग्छ?
जीवन एउटा सङ्घर्ष हो र आफूसँग जे चिज छ त्यसमा खुसी हुन सक्नुपर्छ। त्यसपछि मान्छेलाई कहिल्यै दुःख फिल हुँदैन कि। अब जे चिज छ त्यसमा सन्तुष्टि मान्छे भएन भने अरू अरू चिजमा सन्तुष्टि हुन थाल्यो भने त दुःखै दुःख हुन्छ नि त।
आफ्नो भएको चिज
सन्तुष्टि हुन पर्यो सङ्घर्ष गरिराख्ने, मैले मसँग नभएको चिज सोच्न थाल्यो भने त मेरो त सबै बिग्रिन्छ नि।
र सङ्घर्ष गरिराख्ने, निरन्तर सङ्घर्ष। तर केही प्राप्ति गर्नलाई त फेरि अहिलेको अवस्थामा सन्तोष गर्यो भने जहाँको ती पो बसिने हो कि?
होइन होइन, बढिन्छ नि। सङ्घर्ष त सँगसँगै जोडिराखेको छ नि त। सङ्घर्ष जोडिराखेको छ, मान्छेहरू जोडिँदै जान्छन्, अनि समाज परिवर्तन भइरहेछ, त्यो हेर्दै पनि आफूलाई पनि परिवर्तन गर्न सकियो।
आफ्नो जीवनसँग त्यस्तो केही गुनासो?
त्यो मैले भने नि, म त पढाइ नपढेको भएर एकदमै मैले जीवनमा एउटा चिज गरेको भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने मात्रै मेरो छ। अरू त मलाई केही लाग्दैन। कुनै सम्बन्धहरू सिद्धिए, कुनै जोडिए, होइन? अनि आउँछन्, जान्छन्।
त्यो त समय क्रममा आउँछन्,
अब उहाँले त्यो नगरेको भइदिएको भए म यो सफलता पाउँथेन होला, होइन? एक किसिमले त राम्रै भयो, केही चिज मिलेछैन होला, तर सबै चिज मसँग छ नि। म त्यसैमै सन्तुष्टि छु।
परिवारलाई सम्हाल्नु भएको छ, व्यवसाय चलाउनु भएको छ, 30-40 जनालाई काम दिनु भएको छ। आज सायद तपाईँको सफलताका कारणले गर्दाखेरि नै मैले रेडियोसम्म तपाईँलाई बोलाएँ होला।
हजुर, हजुर।
समाजप्रतिको दायित्व।
समाजले सधैँ मान्छेलाई सपोर्ट गर्नुपर्छ कि प्रोत्साहन गर्नुपर्छ। हो। कहिले पनि मान्छे त यो सक्दैनस्, हुन्न भन्नु हुँदैन।
भन्नु हुँदैन।
त्यस ठिक छ, राम्रो हुन्छ, आज राम्रो छैन भोलि राम्रो हुन्छ भन्नुपर्छ। 100 चोटि राम्रो भएपछि त्यो अवश्य राम्रो हुन्छ।
केही दिन नसके पनि मनोबल चाहिँ बढाएर हस् पूजाजी, तपाईँको जीवन सङ्घर्षका कुरा सुनिसकेपछि वास्तवमा आफैमा एउटा प्रेरणाको स्रोत तपाईँको जीवन छ भन्ने मलाई लाग्छ।
दिनुपर्छ एकदमै।
अत्यन्त कठिन मोडमा पनि, त्यो पनि सुत्केरी भएको बच्चा जन्माएको 25 दिनमै घर त्यागेर आएर माइतमा बसेर सङ्घर्ष गर्दै तपाईँ अहिलेको अवस्थामा आउनु भएको छ। आगामी दिनमा तपाईँको जीवन सबैका लागि प्रेरणाको स्रोत पनि बन्नेछ र तपाईँको कर्मले समाजमा सकारात्मक एउटा सन्देश दिने हामीले अपेक्षा गरेका छौँ। आजको कार्यक्रममा तपाईँ आइदिनु भयो, हाम्रो निम्तालाई स्वीकारेर यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि मेरो धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद छ।
हस्, आज हामीले पूजा सब्जी मण्डीका सञ्चालक, एकजना सफल व्यवसायी, मैले कार्यक्रमको सुरुमा उहाँलाई कर्मयोगी भनेको थिएँ, पूजा सिंह ठकुरीजीलाई हामीले निम्ताएका थियौँ। आजको यिनै संवाद सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी हप्ता आजकै दिन आजकै समयमा हामी पुनः नयाँ व्यक्ति र व्यक्तित्व लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि रेडियो भेरी एफएमका सम्पूर्ण साथीहरू सँगसँगै म पनि बिदा चाहन्छु। नमस्कार।